एकदमै राम्रो प्रश्न सोध्नु भएको छ है त। धेरैजनालाई यस्तो समस्या परि पनि राखेकै हुन्छ। प्रेसर धेरै बढ्यो भनेर औषधि सुरु गरेको हुन्छ अनि औषधि सुरु गर्दाखेरि चाहिँ प्रेसर कम भइसकेको हुन्छ हैन। अब प्रेसर त्यसरी कम भइसके पछाडि के गर्ने होला त, बन्द गरिदिने हो कि क्या हो भन्ठान्नुहुन्छ हैन। त्यो चाहिँ प्रेसरको औषधि कति चलाएको छ, कुन मात्रामा चलाएको छ भन्ने कुरा हुन्छ। जस्तो कसै कसैलाई चाहिँ कन्ट्रोल नभएर बिहान बेलुकै चलाइराखेको हुनसक्छ अथवा दुई थरी चलाइराखेको हुनसक्छ हैन। कसैलाई चाहिँ अब हायर डोजमा राखेको हुनसक्छ। त्यही अनुसारले चाहिँ तपाईँ रेगुलर प्रेसर नाप्दै जाँदाखेरि तपाईँको प्रेसर लो लेभलमा बस्न थाल्यो भने चाहिँ तपाईँको अब औषधि दुईचोटि चलाएको छ भने एकचोटिमा, अथवा चाहिँ तपाईँको दुई थरी औषधि छ भने एक थरी औषधिमा, अथवा चाहिँ तपाईँको ठुलो डोजको औषधि छ भने चाहिँ सानो डोजको औषधिमा, यसरी डोजलाई घटाउँदै लगिन्छ। र तपाईँले चाहिँ आफ्नो खानपान पनि बार्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ र प्रेसरको औषधि खाँदै गर्दाखेरि लोवर साइडमा आयो भने चाहिँ बिस्तारै बिस्तारै घटाउँदै लगेर सबैभन्दा सानो डोजको औषधि राख्दाखेरि पनि प्रेसर चाहिँ लोवर साइडमै बस्छ भने अरू कोमोर्बिडिटिज नभएको अवस्थामा चाहिँ प्रेसरको औषधि बन्द गर्न पनि सकिन्छ।